सन्दीप लामिछाने र पारस खड्का बीच के छ भन्ने कुरा त्यो संसारलाई थाहा पनि छैन, किनकि हामी पहिला पनि नजिक थियौँ, अहिले पनि कुनै पनि खालको चाहिँ मनमुटाव छँदा पनि छैन। तर यो भ्रामक न्युजहरू कसरी फैलाइन्छन् भन्दाखेरि न्युज बेच्नु पर्यो। अब कति ठाउँमा त पारस खड्काले सन्दीप लामिछानेलाई बोलाए भन्ने खालको न्युजहरू पनि आएछन्। म फेरि अघि भने, पारस खड्काले बोलाएर कोही पनि व्यक्ति आउने या नआउने भन्ने कुरा पनि हुँदैन। नेपाल क्रिकेट सङ्घले गरेको डिसिजन हुन्छ कति कुराहरू। त्यसमा जिम्मेवार पदमा भएपछि जिम्मेवारी लिनु पनि पर्छ। स्पेसली यस्तो सेन्सिटिभ केस, अदालतमा भनौँ न विचाराधीन भएको केस र प्लस त्यति बेलाको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो थियो। जिल्ला अदालतले उहाँलाई कसुर ठहर गरिसकेपछिको अवस्थामा कुनै पनि व्यक्ति नेपालको संविधान, नेपालको कानुन अनुसारले आफूले आफूलाई भनौँ न त्यो दायरामा बसेर प्रस्तुत हुनुपर्छ। त्यो सबै बीचमा पनि अब यो क्रिकेटको राजनीति पनि यसमा घुसेको छ, त्यसमा कुनै डाउटै छैन। तर अब पर्सनल लेभलमा एट्याक गरिन्छ भने त्यसलाई कानुनी हिसाबले नै मैले पनि भनौँ ट्याकल गर्नुपर्ने हुन्छ। अब सबैको के छ भने पारस खड्काले केही बोलिदियोस्, मैले बोलेर।